मलाई सज्जन ब्रोको एउटा गीतले चाहिँ आँसु चुहाइदिएछ यार, म टुरमा जाने बेलामा।
नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
Vyas Media Network.
त्यस्तै त्यस्तै छ त।
त्यो रङ्गमञ्च भन्छ नि होइन, रङ्गमञ्चमा चाहिँ आत्मरञ्जन क्या, त्यो मनोरञ्जनबाट पनि अलिकति पार भएर आत्मरञ्जन कहाँ कहाँ पुगिसक्यो।
मलाई पोइटहरूसँग बजाउँदा चाहिँ रमाइलो लाग्छ त्यो। त्यो फिलिङ चाहिँ त्यतिखेर, किनकि त्यो उनीहरूको त्यो लिरिकल फ्लोमा त्यो चाहिँ अब प्र्याक्टिस गरेर पनि हुँदैन नि त। अब उसले त्यो भन्ने चिजहरू कति डिले गरेर भनेर हुन्छ कि कति चाँडो भनेर हुन्छ, त्यो पर्टिकुलर मोमेन्ट अनुसारको त्यो भाइब गर्दै बजाउनुपर्छ नि त। त्यति बेला चाहिँ रमाइलो लाग्छ।
कहिले इमोसनल हुनुभएको छ स्टेजमा बजाउँदा बजाउँदै?
छ, छ।
है?
छ। ब्रोकोमै छ, सजन ब्रोकोमा स्याड सङहरू धेरै छ नि, लभ सङहरू पनि छ। तर
स्याड सङले चाहिँ मनिषलाई हान्दो रहेछ।
नोस्टाल्जिया हुन्छ नि, त्यसो चस्मा लगाएर बजाउँछु नि। कहिले कहीँ हुन्छ त्यो ठ्याक्कै त्यो लिरिक्सले चाहिँ टक्कै हिट गरेर हुन्छ क्या त्यो कुनै कुनै गीतको। अनि मलाई चाहिँ त्यो के भन्छ, हवाईजहाज भन्ने गानामा हुन्छ नि एभ्री टाइम कि त्यो, अनि ऊ लिरिक्सले कि जिरिङ्गे बनाइदिने टाइपको हुन्छ।
मलाई
त्यो चस्मा लगाइरहेको कारण चाहिँ त्यो अडियन्स पनि देखिँदैन कि। याद गर्नुभएको छ अब अडियन्स हुन्छ जोसँग आई कन्ट्याक्ट भने उसले होल सोभरि I contact गरेर बस्छ कि।
हो नि,
अनि यो त नर्भस भने त्यो हेरे हेरे गर्दा अब यसो गरेर त्यही आँखा पर्छ कि चस्मा लगाए कहाँ हेरे कहाँ हेरे टक्क।
मलाई सज्जन ब्रोको एउटा गीतले चाहिँ आँसु चुहाइदिएछ यार, म टुरमा जाने बेलामा सज्जनको गीत बजिरहेको थियो, अस्ट्रेलिया हो कि युएस मैले बिर्सेँ क्या, तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ भन्दाखेरि त म त थाम्नै सकेन यार।
धैर्य।
बाप रे कसम।
त्यो सेसन त पुरा राति 12 बजी सिद्धाएको नि हामीले, 12 बजीसम्म गरेर। खासै अब ब्रोको चाहिँ कन्सेप्ट चाहिँ कस्तो छ भने चाहिँ मल्टिपल सिटिङमा चाहिँ सेसन सिद्धाउने प्लान रहेको थियो कि। हाम्रो त यता ट्रेन्ड त्यस्तो छैन, हामी त वान सिटिङमै सिद्धाउँछ नि त। अनि भोलिपल्टै पोखरा है कता जानु पर्थ्यो क्या अरे उहाँ चाहिँ। अनि अलिकति सुरु गरेको थियो, एक्साइटेड भएर पुरा गर्दा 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 त 12 बजिसकेको छैन। दुईजना मात्रै फजमा गरेको थियो कि रोहित दाइको स्टुडियो। त्यो फर्स्ट इन्ट्रो त गर्दा गर्दै एसी अन थियो कि।
ए ल, अनि के फेरि गर्नु पऱ्यो?
अनि गरेन त्यो, अब त्यो भाइब एउटा अब भइसकेको थियो नि त, अब त्यो मिक्समा त मिलिहाल्छ अलिअलि त। अनि फेरि त्यो अफ गरेर अनि त्यसको फर्दर सेसनहरू गरेको थियो। त्यो भाइब हुँदा चाहिँ त्यस्तै हुन्छ, वान सर्ट।
त्यही त हो नि। हाम्रो लागि त स्टेज नै अब है, म लाइक कोभिड पछि मेरो अलिक कम भएको थियो, म बिजनेस पनि सुरु गरेको थिएँ। अनि त्योभन्दा अगाडि चाहिँ होइन सोजहरू भइरहन्थ्यो। 1-1.5 वर्ष भएको थियो मैले इभेन्ट नगरेको। मलाई अहिलेसम्म याद छ क्या त्यो सपना के, स्टेज थियो, स्टेजमा चाहिँ रातो कार्पेट थियो, अनि अडियन्स थिएन क्या।
ए अडियन्स।
अनि म चाहिँ ठ्याक्कै स्टेजको भर्याङ हुन्छ नि त्यहाँ चढ्न आँटेको थिएँ कि। अनि मलाई त्यो सपनाले गर्दाखेरि यस्तो हिट हाने कि, किन मेरो त कर्म नै त्यही हो होइन, मैले गर्ने सबै कुरा त्यही नै हो होइन। अनि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ हुन्छ नि लाइक मेरो आफ्नै रिजन थियो मैले म्युजिक किन गर्न नखोजेको भनेर, त्यो मेरो छुट्टै कथा नै छ त्यसमा होइन। त्यसमा कुनै दिन कसै मैले यो अहिलेसम्म कसैलाई पनि भनेको छैन मैले किन चाहिँ ब्रेक लिएँ, किन चाहिँ म्युजिकलाई हुन्छ नि like commercial music, I mean म एज अ म्युजिसियन मेरो जुन चाहिँ साधना छ, मैले गर्नुपर्ने प्र्याक्टिस छ, म गुरुकोमा जानुपर्ने छ, म त्यो मेरो सास बाँचुन्जेलसम्म म त्यो गरि नै रहन्छु। तर मैले किन गीत निकालिनँ, मैले किन सोच गरिनँ भनेर त्यसमा एउटा धेरै लामो कथा छ। म त्यो मैले अहिलेसम्म कसैलाई पनि भनेको छैन, त्यो कुनै दिन आउँछ होला, म त्यो सेयर गर्छु होइन। तर मलाई दुई तिनवटा कुराहरू छ जुन चाहिँले गर्दाखेरि चाहिँ म्युजिकमा फर्काएर लिएर आयो क्या। एउटा भनेको त्यो सपना हो, अनि अर्को भनेको मैले जे गरिरहेको थिएँ त्यति बेला 3x4 भनेर गरिरहेको थिएँ होइन। त्यति बेला मैले जानी नजानी रेस्टुरेन्ट गरी म्युजिक हालेर, रेस्टुरेन्टमा म्युजिक एलिमेन्ट हालेर जब मैले अरूलाई बजाएको देख्थेँ नि, म कसम मैले हजुरले अघि जुन चाहिँ भन्नुभयो आँसु चुइन्छ भनेर म त्यस्तो स्टेजमा पुगेको थिएँ कि। लाइक म सुनिरहेको हुन्थेँ उहाँहरूलाई, म हेरेर म थाम्नै सक्दिनँ थिएँ कि। किन भन्दाखेरि लाइक स्टेजमा बजाइरहनु भएको छ कतिजनाले क्या होइन, धेरैजनाले बजाउनु भयो क्या। मलाई त्यो खुसी यस्तो लाग्थ्यो कि हुन्छ नि, एटलिस्ट मैले एउटा त्यो स्पेस क्रिएट गरेँ भनेर। त्यही कारणले गर्दाखेरि पनि मलाई त्यो भेन्चरले घाँटी तानेर हुन्छ नि तल झार्दाखेरि पनि मैले लास्ट मोमेन्टसम्म त्यो समातिरहेँ कि। किनभने मलाई त्यस्तो एउटा केही कुरा गर्नु मन थियो होइन, जुन चाहिँ पोसिबल भइरहेको थियो। तर सबै अब हुन्छ नि मेरो कर्मकै कुरा हो होइन, कुनै दिन त्यो अझै पोसिबल हुन्छ होला, सेकेन्ड अर्को फेज लिन्छ होला त्यसले। अर्को कुरा केले ब्याक लाग्यो भने मैले धेरैजना आर्टिस्टहरू लुक हुन्छ नि म हेर्छु क्या, I mean म आइडलाइज गर्छु, उहाँहरूले गरेर म म्युजिकमा लागेको होइन। त्यो मध्ये एकजना हुनुहुन्छ हाम्रो विभूषण दाई होइन, अटोमिक बुसको।
ए हजुर।
म उहाँलाई किन भन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ मेरो I mean tin age टाइममा थियो, जुन चाहिँ बेला चाहिँ मैले म्युजिक धेरै प्रकारको एक्सप्लोर गरिरहेको थिएँ, ब्यान्डसँग थिएँ होइन, त्यति बेला उहाँको गीतले भयो, उहाँको जुन चाहिँ सङ राइटिङ छ, जुन चाहिँ भोकलको क्वालिटी छ, अनि त्यति बेला त अब यो ज्याज भन्ने कुराहरू त मैले कमै सुनिरहेको थिएँ। त्यति बेला मलाई दामी लाग्ने भनेको रक म्युजिक होइन, यस्तो हो नि त। अनि अभियसली मलाई एकदमै क्लासिकल गीतहरू पनि मन पर्थ्यो, सेमी क्लासिकल गीतहरू मन पर्थ्यो। तर उहाँको त्यो एउटा जुन चाहिँ कम्पोजिसन छ सानो प्रकाशको, त्यो हेर्दाखेरि चाहिँ एकदमै राम्रो ब्लेन्ड जस्तो लाग्छ कि। लाइक नेपाली अलिकति राम्रो वर्डहरू पनि चयन गर्नुभएको छ उहाँले होइन, प्लस त्यो मेलोडी पनि एकदमै त्यो रक खालको पनि छैन, त्यसमा अलिकति नेपाली त्यो एउटा हुन्छ नि, नेपालीपन पनि छ। अनि उहाँले मलाई भन्नुभयो कि उहाँसँग मेरो धेरै भेट भएको थिएन, अनि उहाँलाई एकचोटि मैले भेटेको थिएँ, अनि तिमी जस्तो मान्छेले गाउनुपर्छ है, किन यस्तो गाउनुपर्छ, एकदमै आउनुपर्छ भन्नुभयो।
ए
अनि त्यसरी मलाई दुई तिनजना हुन्छ नि उहाँहरूले भन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई एकदमै नै मनमा लाग्यो कि, अनि सायद अब त्यो मैले पनि मिस गरिरहेको थिएँ होला, त्यही कारण चाहिँ मैले देखेँ होइन, अनि त्यही कारणले मलाई लाग्यो।
हजुर
अनि त्यही कारणले गर्दाखेरि मैले 3x4 चाहिँ बन्द गरेर चाहिँ, तर एउटा छुट्टै आनन्द आउँथ्यो कि जब चाहिँ हुन्छ नि मैले अरूहरूलाई त्यो स्टेजमा बजाएको देख्थेँ होइन।
हजुर।
धेरै ठुलो स्टेज त थिएन, तर पनि त्यो म्युजिक निस्किने भनेको
नाइस नि त, म पनि टाइम टाइम आइरहेको थिएँ सुन्नु।
हजुर, अनि एकदमै नै रमाइलो हुन्थ्यो। सो एनिवेज, तपाईँले जुन चाहिँ इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ त्यो प्रडक्सन चाहिँ कसरी हुन्छ यता नेपालमा?
नेपालमा चाहिँ अब पहिला चाहिँ कम्ती थियो, अहिले चाहिँ मेकर्सहरू थुप्रै हुनुहुन्छ।
हजुर,
अनि लाइक त्यो फिनिसिङहरूदेखि लिएर अहिले चाहिँ धेरै चिजमा चाहिँ त्यो त्यो के भन्छ त्यसलाई, अब त्यसको त्यो अपग्रेड भएको छ भनौँ न।
रिफाइन अपग्रेडहरू। हजुर,
अब पहिला त सबै हातले मात्र हुन्थ्यो नि त, अनि अहिले त मसिनहरू युज गरेर त्यो अब त्यो भित्रभित्रको पनि त्यो कसरी चाहिँ त्यो फिनिसिङहरू अझै बेटर गर्ने भन्ने चिजहरू, अब त्यसले गर्दा थोरै स्लाइटली एक्सपेन्सिभ चाहिँ भएको छ इन्स्ट्रुमेन्ट चाहिँ।
अहिले त मसिन पनि युज हुन्छ। ए हजुर,
अब सारङ्गी भन्नु साथ ए ठमेलहरूमा 3500मा आउँछ नि त, 2500मा आउँछ, 5000मा आउँछ भन्ने छ नि त। अनि पाउँछ पनि, तर चाहिँ अब त्यो बजाउनु पनि मिल्छ, तर चाहिँ अब तपाईँ एउटा स्पेसिफिक अब रेकर्डिङै गरेपछि अब त्यो त त्यो एउटा लेगेसी बसिरहेको छ नि त त्यो चिजहरूको त।
हजुर, हजुर,
अनि सक्दो चाहिँ एउटा क्वालिटी इन्स्ट्रुमेन्टहरू नि युज गरेको पनि दामी हो, त्यसमा पनि नआउने चाहिँ होइन, तर चाहिँ थोरै अब त्यो नाइलन स्ट्रिङहरू युज हुन्छ। अब सेसनहरू गर्दा चाहिँ त्यो घोटेको साउन्डहरू बेसी आउने थुप्रै चिजहरू, त्यसको लिमिटेसनहरू पनि छ।
ए हजुर, त्यो
अब यो अपग्रेड गरेकोमा अब एक्सपेन्सिभ भयो भने त त्यसको क्वालिटी वाइज पनि थुप्रै छ।
हजुर
अनि प्रडक्सनहरू चाहिँ अहिले मैले कलेक्ट गर्ने चाहिँ नवराज नेपाली भन्ने हुनुहुन्छ, मेरो अङ्कल पर्न हुनुहुन्छ कतिवटा, अनि उता उहाँको चाहिँ भक्तपुरमा छ, अनि भक्तपुरमै बनाउनुहुन्छ।
हजुर।
अनि अब मेरो स्टुडेन्टहरू पनि भयो भने उहीँ सजेस्ट गरिदिइरहन्छु।
सो बिगिनर्स लेभलको लागि चाहिँ सारङ्गी तपाईँले लिनु पऱ्यो भने लाइक कतिको रेन्जमा आउँछ होला?
त्यो चाहिँ अब काठ हेरेर पनि हुन्छ।
हजुर,
अब मैले चाहिँ अब त्यो लिएपछि राम्रै लिनु नि भन्छु कि, वान टाइम इन्भेस्टमेन्ट हो नि त, त्यो एकचोटि किनेपछि अब किन्न परेन कि।
हजुर। सो प्रोफेसनल चाहिँ, प्रोफेसनल सारङ्गी किन्नु?
अराउन्ड 25देखि 30,000सम्म आउँछ।
ए
अब यो चाहिँ अब त्योभन्दा पनि त्यो बेसी फिनिसिङ भएको, कार्भिङ गरेको, अब त्यो त एक्सपेन्सिभै परिहाल्छ।
हजुर,
अनि किनकि मिहिनेत हुन्छ नि त अब त्यो मेकर्सहरूको।
हो नि,
अब डिसेन्ट चाहिँ अब 25 30,000सम्म राम्रै आउँछ। अनि प्रोफेसनली अब स्टेज सोज गर्न पनि मिल्यो, सेसनहरूलाई लाइभ रेकर्डिङहरूको लागि पनि गर्नु मिल्यो।
डिफ्रेन्ट ट्युनमा त हुँदैन है?
त्यो चाहिँ अब सिकाएको छैन नि त दाइ। अब मैले चाहिँ त्यही भने नि, अब सङ्गत मैले नै अब त्यो मलाई पनि कसले सिकाएको होइन, सङ्गत गर्दा गर्दै गिटारिस्टहरू स्केल्सहरू कस्तो हुँदो रहेछ, अब कस्तो छ भने चाहिँ मेकर्सहरूलाई चाहिँ सजिलो भयो नि त, छुट्टै छुट्टै स्केलको गर्दै अब बेच्न अब त्यो 12वटा स्केलको लागि त 12वटा सारङ्गी चाहिएन नि त, त्यो मोस्ट प्रोभाब्ली एउटै सारङ्गीबाटै पोसिबल छ कि स्केल चाहिँ।
हो नि।
अब त्यसको लागि चाहिँ त्यही भने नि, अब थोरै सिक्नु चाहिँ पर्छ कि। मैले चाहिँ मेरो हिसाबले सिक्छु। अब त्यो स्केलिङहरू हुन्छ नि, like one sarangi is enough भन्छु म चाहिँ। एकचोटि किनेपछि एउटा सारङ्गीले पुग्छ कि। त्यसैले प्रोफेसनल दामी खालको लिने अनि लाइफ लङै पुगिहाल्छ। अब सीको लागि छुट्टै, एको लागि छुट्टै, डीको लागि छुट्टै भन्ने चाहिँ छैन। म रेकर्डिङहरूको लागि चाहिँ त्यो मल्टिपल सारङ्गीहरू एक दुईवटा राखिरहन्छु, किनकि त्यो एउटा स्पेसिफिक टोन हुन्छ नि त। जीको त अब जीबाटै एउटा त्यो ब्राइटनेस आउने साउन्ड हुन्छ नि त। अब अर्को सीको सारङ्गीबाट त त्यो बजाउनु त मिल्छ, तर आउनुपर्ने त्यो रेजोनेन्सहरू आउँदैन नि त रेकर्डिङहरूमा चाहिँ हो, तर चाहिँ लाइभ चाहिँ एउटाले पुग्छ त।
हजुर। अस्ति मलाई I mean कसैले भन्नुभएको जस्तो लाग्यो, जस्तो की चेन्ज गर्नुपर्छ त्यही कारणले मिल्दैन।
होइन, पोसिबल हुन्छ त पोसिबल।
है? त्यही त, किनभने यसो हेर्दाखेरि भायोलिन पनि त्यस्तो पर्दैन नि।
त्यो लिमिटेसन ब्रेक गर्नु नखोजेर पनि हो जस्तो लाग्छ।
त्यही त।
अब एक त सिकेको छैन,
बरु बाँसुरीमा चाहिँ होला तपाईँको एउटा की भएपछि होइन, बाँसुरी त
त्यसमा पनि बजाउनु त मिल्छ, तर सबै चाहिँ मिल्दैन। अब हाम्रो सारङ्गीबाट नि त्यो एउटा त्यो स्ट्यान्डर्ड सारङ्गीमा चाहिँ 7वटा स्केल चाहिँ मस्तले बजाउनु मिल्छ कि फ्री फ्लोमै 7वटा स्केल। अनि अब त्यसलाई होल टोन र हाफ टोन माथि तल गऱ्यो भने त लाइक त्यो त धेरै टाइम पनि लाग्दैन नि त। होल टोन हाफ टोन गऱ्यो भने त अर्को 6-7वटा स्केल आयो नि त। अब त्यसरी सजिलो गर्न मिल्यो।
ए।
Vyas Media Network.